दिनुभयो भने म अबदेखि कहिले त्यो रोडमा आउँदिनँ। मेरो स्टिल निकाल्नको लागि मात्रै म दुःख गरेर आएको हो। मेरो हातमा स्टिल हाल्यो, काम पनि कसैले दिँदैन।
हिजो मात्र एउटा दर्दनाक दृश्य मिडियामा आयो, जहाँ एकजना महिला रुँदै आफ्नो ठेला समाएर बसिरहेकी थिइन्। उनी भनिरहेकी थिइन्, मेरो शरीरको स्टिल झिक्नको लागि मात्रै यो काम गरेको हुँ। दुर्घटनामा परेर मेरो कुम भाँचिएपछि त्यहाँ स्टिल हालिएको छ। मलाई अरू काम गर्न गाह्रो हुन्छ र मलाई कसैले काम पनि दिँदैनन्। अबदेखि म बाटोमा ठेला राख्दिनँ। एकपल्टको लागि मेरो ठेला लान दिनुहोस्। अबदेखि कहिले पनि रोडमा ठेला लिएर बस्दिनँ। उनी थिइन् लमजुङकी शर्मिला तामाङ। उनको घर लमजुङमा पनि घर बाहेक अरू केही नभएको बताउँछिन् उनी। काठमाडौँका मेयर बालेन्द्र शाहले अवैध संरचना र फुटपाथमा व्यापार गर्ने ठेलाहरू हटाइरहेका छन्। महानगरले उठाएको आफ्नो ठेलाको मायाले महानगरको गाडीसँगै उनी गएकी थिइन्। उनी युएन पार्कको पुलबाट दक्षिण लागेपछि बागमती किनारको सुकुम्बासी बस्तीमा पुराना खिया लागेको टिन र पम्पलेटले छाएको बाँसले बारेको एउटा सानो झुपडीमा बस्छिन् उनी आफ्नो सानो 2 वर्षे छोरासँग। उनको त्यो भिडियो हेरेपछि उनलाई अहिले धेरै ठाउँबाट सहयोग गर्ने आश्वासन आइरहेका छन्। यसै क्रममा धरानका मेयर हर्क साम्पाङले पनि आफ्नो एक महिनाको तलब दिने घोषणा गरेका छन्। हर्क साम्पाङले बारम्बार भन्ने गरेका छन्, विकल्पसहित मात्रै सुकुम्बासी र ठेला व्यापारीहरूलाई व्यवस्थापन गर्नुपर्छ, विस्थापन गर्नुपर्छ।